क्षुद्र भाषामा भन्ने हो भने भतुवाले बिगौती मात्रै पाउँछ, भतुवाले पाउने बिगौती हो।
हजुर, भतुवाले भनेपछि प्रदीप ज्ञवाली जतिका मान्छेहरू पनि भतुवा भइसकेका अरे।
मालिकको भैँसी बिहायो अनि अब पाडा पायो कि पाडी पायो त्यो मतलब भएन, भतुवालाई बिगौती भए पुग्यो।
हजुर, ल गुरु अर्जुन थपलिया सर, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
हाम्रो हिजो भर्खरै अब आज त हो नि बन्द सत्र खुलेर होइन, को कतातिर लाग्ने, पूर्व लाग्ने कि पश्चिम लाग्ने, के हुने, मौसम वैज्ञानिकवाला कुरा। तर हिजो मात्रै प्रदीप ज्ञवाली त धरधरी रुनुभयो, त्यत्रो बौद्धिक मान्छे, उहाँलाई त उहाँको जुन स्वभाव छ त्यो हाम्रो त हिम्मतै पुग्दैन कहिले अलिकति बढेर कुरा गर्ने, होइन। उहाँको बडा शालीन स्वभाव, उहाँ जतिको गहिरो मान्छे रुनुभयो भनेपछि केपी ओलीको एकाधिकारले त पराकाष्ठा पार गरेको सङ्केत मैले बुझेँ। हजुरको विश्लेषण के छ?
त्यसमा दुईटा कुरा छ है।
हजुर
क्षुद्र भाषामा भन्ने हो भने भतुवाले बिगौती मात्रै पाउँछ, भतुवाले पाउने बिगौती हो।
हजुर, भतुवाले भनेपछि प्रदीप ज्ञवाली जतिका मान्छेहरू पनि भतुवा भइसकेका अरे।
मालिकको भैँसी बिहायो अनि अब पाडा पायो कि पाडी पायो त्यो मतलब भएन, भतुवालाई बिगौती भए पुग्यो।
हजुर हजुर
र प्रदीप ज्ञवालीको त्यो दुर्दशा भयो, किनभने उनले पार्टीको सेवा गरेनन्, उनी ओलीको सेवामा लागे।
हजुर।
र त्यो परिणाम हो कि यो बुढ्यौली उमेरमा भिरकुटी मण्डपमा सबैको अगाडि बलिन्द्र असुरधारा बगाएर उनी घर जानु पर्यो।
हिजोको दिनमा
लगभग अब प्रदीप ज्ञवालीको राजनीतिक बहिर्गमन भयो भन्ने बुझ्नुहोस्।
हो।
नम्बर 1, सकियो त्यो आँसुले।
हजुर,
रह्यो कुरा त्यो आँसुले अब प्रदीप गिरी के सरी
प्रदीप ज्ञवाली।
त्यो आँसुले प्रदीप ज्ञवालीको राजनीति मात्रै बढार्ने हो कि सिङ्गो एमाले भित्र ओलीवादको, सिङ्गो एमाले भित्र ओलीवादलाई बढार्ने हो, यो हेर्न बाँकी छ।
हजुर।
तर एउटा कुरा यो बुझ्नुहोस्, हिजो प्रदीप ज्ञवालीको जुन आँसु बग्यो भिरकुटी मण्डपको त्यो मासमा जुन मिडियाले देखाइरहेछ र उनले आँसु पुछेका छन् निरीह भएर, त्यसले ठुलो क्षति पुर्याएको छ केपी ओली खेमालाई। र अहिले मतदान सारेको छ 11 बजेबाट 1 बजे, त्यो ड्यामेज टाल्नको लागि हो, त्यो क्षति टाल्नको लागि। तर एउटा बुझ्नु, सानो भङ परेको, सानो पल परेको छ भने रफू गर्न मिल्छ, अब ठुलो भङ परिसक्यो, अब त्यो रफू गर्न पनि मिल्ने अवस्था छैन। र
एक साता अगाडि मात्रै कर्ण थापालाई घोग्रे ठ्याक लाउन खोजिएको दृश्य पनि हामीले देख्यौँ। यद्यपि उहाँले शालीनता प्रस्तुत गर्नुभयो र त्यसलाई बढ्न दिनु भएन। आज प्रदीप ज्ञवाली, गोकर्ण विष्ट पीडित छन्, सुरेन्द्र पाण्डे जस्ता बौद्धिक मान्छेहरू कलङ्कीको हावा खाएर बसिरहेका छन्, होइन?
हेर्नुहोस्, आज एउटा यस्तो दिन हो जो राजनीतिक एउटा राजनीति, नेपालको राजनीति प्रसव पीडामा छ र यसले अर्को स्टालिन जन्माउँछ या स्टालिनलाई विदा गर्छ, यो अन्तिम फैसला हुने दिन हो आज।
हजुर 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 हजुर।
र यसले देशको भविष्यलाई पनि ठुलो असर पार्छ र एमालेको भविष्यलाई त असर पार्छ नै। देशको एउटा ठुलो राजनीतिक पार्टी, त्यो भित्रको शासन सत्ता सम्हालेर बसेको केपी ओली जो स्टालिनको पूर्ण अवतार लिन आजको नाटक मञ्चन गरिँदैछ। यहाँ एमालेका कार्यकर्ताहरूले विवेक पुर्याए र ईश्वर पोखरेललाई ल्याए नेतृत्वमा भने एमालेको साख पनि जोगिला र एमाले पुनः फेरि सर्भाइभ गरेर जनताको बिचमा गएर नेता र नीति फेरेर माथि आउन सक्ला, उठ्न सक्ला। होइन भने यो गेल भैँस पानीमै पडु सहित भनेर मैथिली उखान छ एउटा, त्यही हुन्छ।
प्रदीप ज्ञवालीको रुवाई महेश बस्नेतको पेलाइमा आधारित छ।
त्यो आँसु होइन है, पहिले त्यो आँसुको अर्थ बुझ्नुहोस्। प्रदीप ज्ञवालीको आँखाबाट झरेको आँसु, म महाभारतको एउटा दृष्टान्त दिन चाहन्छु तपाईँलाई।
हजुर।
अर्जुनले कसम खाएको हुन्छ कि मेरो दाजुको रगत एक थोपा पनि भुइँमा पर्यो भने जसले झार्छ त्यसलाई स्वाहा पारिदिन्छु। तर विराट राजाको दरबारमा कङ्क बनेर बसेको युधिष्ठिरलाई त्यो अर्जुनको बढाइ, बृहन्लल्लाको बढाइ गरेको कारणले विराट राजाले त्यो पासाको गोटी लिएर, त्यो चेसको गोटी लिएर यसो नाकमा हान्दा रगत बग्छ नि। युधिष्ठिरले संसार बचाउनको लागि, विराट राजालाई बचाउनको लागि भुइँमा नझर्ने गरी यसरी रगत हातले थापेर चाहिँ युधिष्ठिरले राख्छन् र भुइँमा झर्न दिँदैन रगत, किनभने अर्जुनको प्रण हुन्छ मेरो दाजुको रगत भुइँमा झऱ्यो भने त्यो सकिन्छ भनेर।
युधिष्ठिर अहिले ज्ञवालीको आँसु उनले हातैले थापेको छन् माथि, अझ भुइँमा झर्न पाएन त्यो आँसु, नभए हिजो ओलीलाई बिदा हुन्थ्यो र त्यो यिनले भुइँमा थापेका, हातमा थापेका छन् र यो आँसुले ओलीलाई पोल्छ पक्कै पनि। तर धेरै मान्छेले हेर्नुहोस् अहिले खुचिङ गरिरहेछ प्रदीप ज्ञवालीको आँसुबाट लाई देखेर एमाले बाहिर पनि र एमाले भित्र पनि खुचिङ गरिरहेछ। खुब सेवा गरेका थियौ नि तिमीले ओलीको, देख्यौ त भनेर खुब खुचिङ गरिरहेछ। तर अब यो त के हो भने आवेगको कुरा एउटा, तर यसलाई राजनीतिक रूपमा विश्लेषण गर्ने हो भने त्यो आँसु जसरी रुसमा स्टालिनले हजारौँलाई रुन बाध्य पारेको थियो त्यसै गरी हो। प्रदीप ज्ञवालीको त्यो हालत छ। अरू पार्टीभित्र कार्यकर्ता कति पीडित होलान्, अरू नेताहरू कति पीडित होला,
यतिकै पीडित विष्णु पौडेलहरू पनि होला नि त।
सबै छन्। अब
मैले विष्णु पौडेल भने चाहिँ अलि फेरि विशेष
बाहिर बोलौँ भने लज्जाको विषय छ, गर्ने के, सहेर बसेका छन्, तर हरेक मान्छे आँसुमा डुबेको छ त्यहाँ। त्यो कुरा हिजो एउटा छेउबाट कोसीले बाँध फुटायो के, त्यो बुझ्नुहोस्।
नियन्त्रणभन्दा बाहिर गयो।
एउटा कुनाबाट कोसीले बाँध फुटायो, धैर्यताको बाँध फुटायो। अब त्यसले कति बगाउँछ थाहा छैन, तर यसरी क्रमशः यो बाँध अब फुट्दै जान्छ, धैर्यताको बाँध, र सबै नेताहरू आँसु पुस्ने दिनमा पुग्छन्। अहिले पनि चेत्ने बेला छ।
बिन्दा पाण्डे, योगेश भट्टराई, हाम्रो सुरेन्द्र पाण्डे, कर्ण थापाहरू
हेर्नुहोस्,
रुन मात्रै नसकेका हुन् भन्ने बुझ्यो।
तपाईँले जसको नाम लिनुभयो नि, यिनीहरूको आँसु बग्दैन, किनभने यिनीहरू विद्रोही हुन्, यिनीहरू विद्रोही हुन्, विद्रोही कहिले रुँदैन।
प्रदीप ज्ञवाली चाहिँ के हुन्?
प्रदीप ज्ञवाली शालीन व्यक्तित्व हुन्, तर ओलीका सेवक हुन्, यिनी विद्रोही होइनन्, त्यस कारणले रुनु पर्यो। तर बिन्दा
कतै त्यो रुवाई त्यसैको कारणले आज केपी ओलीको यो हालत भयो होइन। प्रधानमन्त्रीको कुर्सीदेखि हेलिकप्टरको दौडाइ उडाइ होइन, भोगाई, सेनाको परिधिभित्र रहेर 10 दिन 15 दिन बस्नु पर्यो कता कुन डाँडामा गएर। यो बिआरआई पास गर्नुको परिणाम हो भनेर विश्लेषकहरूले भनेका छन्। यो अन्तरेलाई केलाउनुहोस् न सर अलिकति।
यो के हो भने हेर्नुहोस्, चीनको दुईटा मात्रै कुरा हो नेपालमा।
हजुर हजुर
नेपाली भूमि है चीन विरुद्ध प्रयोग नहोस्।
हजुर
चीनको छिमेकी हो नेपाल, र चीन विरुद्ध गतिविधि गर्ने जति पश्चिमा राष्ट्र, अमेरिका सहित जति पश्चिमा राष्ट्रहरू छन्, तिनले खेल्ने मैदान भनेको नेपाल हो, यो बफर जोन।
हजुर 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 हजुर।
र चीनलाई यति मात्रै नेपालसँग सरोकार छ कि नेपाली भूमि चीन विरुद्ध प्रयोग नहोस्। त्यसका लागि उनलाई यहाँ एउटा विश्वसनीय राजनीतिक शक्ति चाहिएको छ।
भनेपछि अहिलेको जेनजी रिभोल्युसन तथा केपी ओलीको बहिर्गमनमा जो चीन विरोधी गतिविधि गर्न चाहन्छ उनको एक्सनले बढी भूमिका खेलेर यो अवस्था आयो कि भन्ने एक खालको विश्लेषकहरूको
अब चीनलाई के चाहिएको छ भने नेपालमा एउटा विश्वसनीय शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ जसले चीनको हितको रक्षा गरोस्, र त्यो ओलीबाट सम्भव छैन, चीनले बुझिसक्यो।
माधव नेपालबाट पनि त सम्भव छैन नि।
छैन भनेपछि
उनी कहाँबाट पालित
त्यसकारण विद्या भण्डारीको नेतृत्वमा अर्को शक्तिशाली कम्युनिस्ट पार्टी बन्छ भन्ने कुरा तपाईँकै प्रश्नले उत्तर दिइरहेछ।
पोषित हुन् र
कुरो त्यहाँ छ के विद्या भण्डारीको नेतृत्वमा प्रचण्डहरू सबैलाई मिसाएर चीनले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी यहाँ बनाएर अगाडि बढाउँछ।
अनि प्रचण्ड
अब विद्या भण्डारी भन्दा चीनको अर्को विश्वासिलो शक्ति नेपालमा अरू कोही छैन व्यक्तित्व। न प्रचण्डबाट पार लाग्यो, न माधव नेपालबाट पार लाग्यो, न ओलीबाट पार लाग्यो। अब भइसके हेलिकप्टरमा बचाएर सेनाले निकाल्न बाध्य भयो, किनभने राजकीय पदमा थियो,
सबैजना टेस्टेड भइसके। तर जबसम्म केपी ओलीले राजीनामा गरेन नि तबसम्म हेलिकप्टर उडेन नि।
उडेन।
त्यो पेपर बुझेर मात्रै उनलाई त्यहाँ।
एकदमै हो, त्यो त सेनाले भनेकै हो नि, तपाईँ पहिले राजीनामा दिनुहोस् अनि रेस्क्यु गर्छु भनेकै हुन् नि, होइन?
र जब सेनामा
सेनाले भनेकै हो नि।
नत्र मन्त्री परिषदको बैठकमा बिजी भइरहेका केपी ओलीले त त्यही कागजमा पल्टाएर फेरि
त्यो त्यसो नगरेको भए त नेपाली सेना पनि बदनाम हुन्थ्यो नि। त्यसो नगरेको भए नेपाली सेना पनि बदनाम हुन्थ्यो। सेना भनेको राष्ट्र जोगाउने अन्तिम शक्ति हो है।
हजुर,
त्यस कारणले उसले सही डिसिजन गर्यो, उसलाई लग्यो, बचाएर लग्यो। तर देउबा र देउबा पत्नीले त बजारमा पकेटमारले खाएको धुलाई खाए नि। जसरी बजारमा पकेटमारलाई बग्ली मारालाई कुटिन्छ नि भेटियो चोर्दै गर्दाखेरि, त्यसरी कुटाइ खाएको हो नि। एउटा राष्ट्रिय।
साँच्चै त्यो दृश्य तपाईँले हेरिरहँदाखेरि, आर्जु देउवाले कुटाइ खाएको दृश्य तपाईँले हेरिरहँदा।